यसरी। अनि यो आगोलाई चाहिँ तपाईँ हामीले तत्कालै नडराइकन यत्तिकै बन्द गरिदिने। सबैभन्दा पहिला कुरो बोरा खोज्नुभन्दा पहिला यसलाई स्याट्टै बन्द गरिदिने, एकै सेकेन्डमा हुन्छ, हो कि होइन? र बोरा खोज्नुभन्दा सबैभन्दा छिटो के चाहिँ भयो? यहाँ बन्द गर्नु भयो कि भएन? 2 सेकेन्डमा भयो कि भएन?
भयो भयो।
अनि यसलाई झिकेर अनि यही सेफ्टी क्याप खडाप्पै लगाइदिने अनि सम्बन्धित निकायमा खबर गर्ने हो। यदि खबर गर्न सकिएन भनेदेखि अनि हो घरमा ठुलो दुर्घटना हुने भनेको होइन। दुःख सुख लगाएर कमाएको पैसाले बनाएको घरहरू क्षणभरमै खरानी बनाइदिने, मान्छेको ज्यानै पनि लिन सक्ने त्यतिखेर हो क्या। त्यही भएर यसलाई सधैँ खाना पकाइसकिसकेपछि प्रयोगमा नआउँदाखेरि रेगुलेटर बन्द गर्नु राख्नु भनेको हो क्या यसलाई चाहिँ, है।
यहाँ त लिकेज हुन्न त्यसबाट।
हुँदैन। यहाँ सुन्नुहोस्, अहिले नेपालमा अघि पनि भने नि 90% दुर्घटना यही रेगुलेटरको कारणले भएको छ भनेर। किन थाहा छ? यहाँ हेर्नुहोस्, यो रेगुलेटरमा हेर्नुहोस् भित्रपट्टि जम्मा 5वटा ब्यारिङ हुन्छ, सबैकोतिर हेर्नुहोस्, सबैको घरको रेगुलेटरमा, बुझ्नुभयो? यो लाउँदा पनि यसो गर्नुपर्छ, खोल्दा पनि यसो गर्नुपर्छ कि पर्दैन?
पर्छ पर्छ, हो।
होइन? कहिलेकाहीँ दशा लागेको दिन तपाईँ हामीले यो यसरी तानेर यसरी लाउँदा लाउँदै यो ब्यारिङ एउटा फुत्तै उछिट्यो भनेदेखि तपाईँ हामीलाई त्यतिखेर पनि ग्यासको दुर्घटना भएर एकैचोटि रोडकै बास बसाइदिने हो क्या। त्यही भएर अबको दिनमा चाहिँ तपाईँ हाम्रो घरमा यस्ता दुर्घटना हुने रेगुलेटरहरूलाई हटाएर दुर्घटनै नहुने रेगुलेटरहरू पनि प्रयोगमा ल्याउनुपर्छ है भनेर सल्लाह दिन पनि आएको। यहाँ हेर्नुहोस्, यो सुन्नुहोस्, पक्रिनुहोस् है। यो रेगुलेटर नेपालमा बन्दैन, डेनमार्कमा बनेर आएको हुन्छ। डेनमार्कबाट नेपाल आउँदाखेरि एयरपोर्टमा नेपाल सरकार नापतौल गुणस्तर विभागले यसलाई एकचोटि चेक गर्छ। चेक गरेपछि चलाउन मिल्छ है भनिसकेपछि यसको इन्सुरेन्स गर भन्छ। इन्सुरेन्स गरिसकेपछि अनि नेपाल सरकार नापतौल गुणस्तर विभागले यहाँ छाप हानिदिन्छ, यहाँ एनएस भनेर।
उम्,
यो छाप छैन भनेदेखि तपाईँहरूलाई देखाउन पनि मिल्दैन हामीले यो, किनभने कारबाहीमा परिन्छ क्या, पुलिसले पक्रेर लिएर जान्छ यो छाप छैन भनेदेखि है।
उम्,
यो मिटरमा देखाउँछ तपाईँको घरमा चल्दै गरेको सिलिन्डरमा ग्यास कति छ यहीँ देखाउँछ, आधी भयो यहीँ देखाउँछ, सकिन लाग्यो यहीँ देखाउँछ। लोमा गएपछि यो लो सानो अक्षरले लो लेखेको छ, यहाँ पुगेपछि अब मेरो घरको सिलिन्डरको ग्यास सिद्धिन लागेछ, 2000 पैसा चाहिँ राखिराख्नु पर्ने भयो भनेर जानकारी पनि गराउँछ
रिजर्भ लागेको सङ्केत नै देखाउँछ।
है। अब यहाँ हेर्नुहोस् है त, यो अन हो, यो अफ हो। यता कतै ब्यारिङ छ त? यहाँ हेर्नुहोस्, लक सिस्टमको हुन्छ यो डाइरेक्टली, बुझ्नुभयो? फलामै फलाम हुन्छ। यसलाई फिट गर्ने तरिका सजिलो छ, केही गर्नु पर्दैन, अफ गर्ने यतिकै घडापै थिचिदिने, यो फिट भयो होइन, फिट भयो यो।
ए।
अब यो सिलिन्डरमा ग्यास कति छ भनेर यो मिटरमा हेर्नु है त। यो मिटरको काँटा यता देख्दै हुनुहुन्छ कि कता देख्दै, यता देख्दै हुनुहुन्छ कि यता? यतापट्टि छ। अब यो अन गर्छु, चल्छ, हेर्नु है, कता पुग्यो?
ग्यास त टन्न रहेछ।
उम्,
भर्खरै भरि ग्यास छ भन्दैछ यहाँ। ए चलो कि चलेन? अघि कता थियो यो? यता थियो होइन, अहिले यता आयो, चलो।
हो, आयो आयो।
ए अब यसलाई अन गरेँ मैले, अघिको रेगुलेटरलाई यसरी अन गरेर मैले लाइटर पारिदिएको, हुरुरु ग्यास फाल्यो कि फालेन?
हाल्यो।
अब पनि यसलाई पनि अन गरेर म लाइटर पारिदिन्छु है। यो तल अफ हो, यो अन हो। लाइटर पारिदिउँ, ग्यास फाल्छ कि फाल्दैन यसले?
फाल्दैन।
ग्यास आयो त? यी अफ गर्दा पनि छैन, अन गर्दा पनि छैन।
आएन।
यता घुमाउँदा आउँछ कि भन्नु छैन, यता घुमाउँदा पनि ग्यास छैन। यसले ग्यास किन फालेन थाहा छ? यो पुरानो रेगुलेटरले जस्तै अन गर्ने बित्तिकै ग्यास यसले हुरुरु पठाउनु थाल्यो भनेदेखि घरमा दुर्घटना हुने सम्भावना हुन्छ। घरमा भाग्न नसक्ने बच्चा केटाकेटी हुन सक्छ, दुर्घटनामा पर्छ। घरमा भाग्न नसक्ने बुढा आमा बुवाहरू हुनसक्छ, दुर्घटनामा पर्छ। यहाँ ग्यास फाल्नु हुँदैन भन्दैछ यसले, ग्यासै फालेको छैन। यसले भन्दैछ यहाँनिर मेरो सिस्टम मिलेको छैन, जब सिस्टम मिल्छ अनि मात्रै सम्बन्धित खाना पाक्ने ठाउँमा मात्रै ग्यास फाल्छु भन्दैछ क्या यसले, बुझ्नु भएन? अहिले सिस्टम मिलेको छैन, ग्यास फालो त म्याडमहरू, ग्यास फालो त छैन नि। अब यसले भनेअनुसार सिस्टम मिला भन्दैछ क्या यसले चाहिँ। सिस्टम मिला भनेको अर्थ हो यहाँ पाइप जोड्दै, यहाँ पाइप जोड्दै, अनि मात्रै यो दुईटा खाना पाक्ने ठाउँमा मात्रै ग्यास फाल्छु भन्दैछ क्या यसले चाहिँ। अहिले पाइप जोडेको छैन, ग्यास फालो त, ल हेर्नु त, फालो त छैन नि।
हालेन हालेन।
अब हामी सिस्टम मिलाइदिन्छौँ, मिलाउनु त नि।
ल सिस्टम मिलाइदिनुहोस् त एकचोटि।
ए अघि यो पाइप नजोड्दासम्म यो रेगुलेटरले ग्यास फालेको थियो त? थिएन नि। 18 चोटि जति लाइटर पारिदियौँ हामीले, हो कि होइन?
उम्,
अब त यहाँ छ, अन गरौँ, यहाँ पाइप जोडिदिउँ, यहाँ पाइप जोडिदिउँ।
अब चाहिँ यो सम्बन्धित ठाउँमा चाहिँ खाना पाक्ने ठाउँ दुई ठाउँमा मात्रै ग्यास पास गर्छ क्या। यहाँ अन गऱ्यौँ, यहाँ अन गऱ्यौँ होइन। अब चाहिँ सिस्टम मिल्यो नि त। अब चाहिँ यो खाना पाक्ने ठाउँमा चाहिँ ग्यास फाल्छ फेरि। देख्नुभयो? देख्नुभयो त ग्यास बलेको? अघिसम्म फालेको थियो त सिस्टम नमिलाउँदा फालेको थिएन नि। अब सिस्टम मिलो, अब ग्यास फालो हो कि होइन खाना पाक्ने ठाउँमा चाहिँ। अब यहाँ खाना पाक्दैछ, तपाईँहरू नभएको बेला कुनै पनि बेला यो सिलिन्डरमा दुर्घटना हुने चिज गराउनु भयो अथवा तपाईँहरू नभएको बेला बच्चा केटाकेटी आएर यो सिलिन्डरलाई यसरी चलाइदियो भने ग्यास उता आफै बन्द हुन्छ, दुर्घटना हुन्छ भनेर क्या। यहाँ बन्द भइसक्यो, यहाँ पनि अन छ, यहाँ पनि अन छ, ग्यास चाहिँ बन्द भइसक्यो, छैन। ल हेर्नुहोस् त, बन्द हुन्छ क्या। यो चाहिँ कुन सिस्टमको हुन्छ भनेदेखि हजुरहरूको घरमा प्रत्येकको घरमा बिजुलीको वायरिङ गर्नुभएको छ, त्यहाँ यस्तो बाहिरपट्टि एउटा मिटर बक्स हुन्छ होइन। यो मिटर बक्समा एउटा एमसिबी पनि राखेको हुन्छ। एमसिबी राख्नुको कारण तपाईँ हामीलाई झुक्केर करेन्ट लाग्यो भनेदेखि त्यो एमसिबी फ्याट्टै झर्छ कि झर्दैन, अनि फेरि बाल्नको लागि त्यसलाई उठाउनु परेको परेन। त्यस्तै यसको पनि यहाँ मुनि एउटा सेन्सर राखिदिएको छ। ल हेर्नु त, सेन्सर यहाँ मुनि हेर्नु त, पहेँलो बटन देख्नुभयो? सरले एकचोटि त्यो पहेँलो बटनलाई त्यो एमसिबी उठाए जस्तै यो पहेँलो बटनलाई कतै थिचिदिनु त माथि भयो, छोडिदिनु। ए अब फेरि ग्यास सुचारू हुन्छ, यो देख्नुभयो? अब बलिरहेको छ, अचानक 72 सालको जस्तो भूकम्प आयो, खाना पकाउँदै हुनुहुन्छ तपाईँहरू होइन, खाना पकाउँदै हुन्छ, यहाँ ननिभाइकन बाहिर खुल्ला ठाउँमा भाग्नुभयो, भूकम्पले यो सिलिन्डरलाई यसरी पल्टाइदियो भने पनि तपाईँहरूको घरमा दुर्घटनै हुन दिँदैन, आफै बन्द गरिदिन्छ।
ओहो।
बन्द भइसक्यो, छैन ग्यासै, दुर्घटनै हुन नदिने के। अब फेरि भूकम्प सिद्धिन्छ, फेरि उठाउने, यही बटनलाई एकचोटि क्याचै थिचिदिने, फेरि ग्यास पास सुरु हुन्छ। देख्नुभयो? देख्नुभयो? अब हेर्नुहोस् खाना, अब हेर्नुहोस् है त, खाना पाएको हामीले यता निभायौँ, तरकारी पाएको यता निभायौँ होइन। अघिको रेगुलेटर जस्तै जस्तै यसले कुनै पनि यो दुर्घटना हुन दिँदैन क्या। जस्तो यहाँ निभाएर पनि यो पाइपहरू तपाईँहरू नभएको बेला भ्लाट भ्लुट चुट्टियो भने पनि ग्यास आफै बन्द हुन्छ क्या, बन्द हुन्छ। तर यसले चाहिँ के गर्छ भनेपछि यसरी बलिरहेको बेला पनि, यहाँ हेर्नु है, यो बलिरहेको बेला पनि अचानक यो बल्दैछ, बलिरहेको छ, अचानक यो पाइप फुट्यो भने पनि यसले आँखा झिमिक गर्दाखेरि तपाईँहरूको सिलिन्डरको भलमै यसले ग्यास पास हुन चाहिँ बन्द गरिदिइरहेको हुन्छ यसरी। ल हेर्नु, देख्नुभयो त? यहाँ अफ गर्नुभएको छ त कसैले? अनै छ।